लोपन ཟླ་བ་གྲགས་པ अर्थात् आचार्य चन्द्रकिर्ती। आचार्य चन्द्रकिर्ती आचार्य नागार्जुनपछि माध्यमिकको सिद्धान्तको शिक्षा र माध्यमिकभित्र पनि उमा थलगिरुवा अर्थात् प्रासङ्गिक माध्यमिकको शिक्षाको सिद्धान्तलाई विस्तार गर्नुमा आचार्य चन्द्रकिर्तीको ठूलो योगदान रहेको छ। आचार्य चन्द्रकिर्तीको जन्म 7औं शताब्दीमा दक्षिण भारतको सामेन्तारा नाम गरिएको ठाउँमा एक ब्राह्मण कुलमा भएको हो। उहाँ जन्मिनु भएको केही दिनपछि न्वारन गर्ने बेलामा उक्त न्वारन गरिदिने पण्डितले यो बालक बौद्ध मार्गमा प्रवेश गरिएको खण्डमा बुद्धको शिक्षालाई विस्तार गर्नुमा ठूलो योगदान पुर्याउने रहेछ र यो बालक च्याम्पियन अर्थात् मञ्जुश्री स्वयंको अवतार रहेको कुरा पनि त्यतिखेर पण्डितले बताउनु भयो। त्यसपछि पण्डितले भविष्यवाणी गरिएकै अनुसार बाबा आमाले अलिकति ठुलो भइसकेपछि आचार्य चन्द्रकिर्तीलाई नालन्दा विश्वविद्यालयमा लैजानुभयो। त्यहाँ लगेर त्यहाँनिर त्यतिखेरको मुख्य खेन्पो दावा गोन्पो ज्यूबाट बौद्ध धर्ममा प्रवेश गराएर भिक्षुको शीलहरू लिएर उहाँ भिक्षु बन्नुभयो र त्यसपछि नालन्दा विश्वविद्यालयमै बसेर बुद्धको सम्पूर्ण शिक्षाहरू, सूत्र र तन्त्रको सम्पूर्ण गहिरो शिक्षाहरू गुरुजनहरूबाट सिक्दै, अध्ययन गर्दै, अभ्यास गर्दै, ध्यान साधना तपस्या गर्दै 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 जाने क्रममा उहाँले आर्यभूमिको समेत ज्ञान प्राप्त गरेर विभिन्न लौकिक र अलौकिक रिद्धि सिद्धिहरू पनि उहाँले प्राप्त गर्नुभयो। त्यतिखेर उहाँ नालन्दा विश्वविद्यालयमा बस्दै गरेर ज्ञानपूर्ण कुराहरू सिक्ने क्रममा ज्ञानपूर्ण कुराहरू सिक्ने, ध्यान साधना गर्ने, तपस्या गर्ने, खाने र सुत्ने बाहेक नालन्दा विश्वविद्यालयको गोन्पाको बिहारको कुनै पनि कामहरू उहाँले गर्नु हुँदैन थियो। यो खालको कार्य देखेर त्यहाँनिर नालन्दा विश्वविद्यालयमा त्यतिखेरको भिक्षुहरूलाई आचार्य चन्द्रकिर्तीको यो आचरण मन परेन। जो कोही पनि गोन्पामा अथवा आफू बसेको ठाउँमा वरिपरिको कुनै पनि कामहरू, कुनै पनि कार्यमा सहभागी जनाएर चाहिँ सँगै साथीहरूसँगै कुनै न कुनै काम गर्नुपर्ने हुन्छ। उक्त कामहरू उहाँले कुनै पनि प्रकारको कामहरू गर्नु हुँदैन थियो। त्यसपछि आचार्य चन्द्रकिर्तीको बारेमा विभिन्न प्रकारको नराम्रो टिक्का टिप्पणीहरू त्यतिखेरका त्यहाँका भिक्षुहरूले गर्न थाले। यो व्यक्ति पहिला पनि मुतेक्पा अर्थात् तैर्थिक नै थियो, अहिले पनि मुतेक्पा अर्थात् तैर्थिक नै रहेछ, अझै पनि केहीमा परिवर्तन भएको छैन रहेछ भनेर चाहिँ विभिन्न प्रकारको आचार्य चन्द्रकिर्तीको बारेमा चाहिँ नराम्रो कुराहरू त्यतिखेरका त्यहाँका भिक्षुहरूले एकदमै कुराहरू काट्न थाले। तर खेन्पो दावा गोन्पो ज्यूलाई भने आचार्य चन्द्रकिर्ती भनेको साधारण व्यक्ति होइन भन्ने कुरा उहाँलाई थाहा थियो। त्यसै कारणले आचार्य चन्द्रकिर्तीको बारेमा नराम्रो कुराहरू काटिएको खण्डमा उक्त कुरा काट्ने व्यक्तिलाई धेरै पापहरू हुने रहेछ भनेर आचार्य चन्द्रकिर्तीलाई खेम्पो दावा गोम्पोले बोलाउनु भएर आदेश दिनुभयो यस प्रकारको, तपाईँ यस नालन्दा विश्वविद्यालयको ङेर्पाको जिम्मेवारी निभाएर उक्त काम गर्नुहोस् र तपाईँको साथीको रूपमा निमा ढाक्पा पनि राखिदिन्छु भनेर यसरी चाहिँ उहाँलाई नालन्दा विश्वविद्यालयको ङेर्पा भन्नाले त्यतिखेर नालन्दा विश्वविद्यालयमा अध्ययन गर्ने सम्पूर्ण भिक्षुहरूको लागि खानपिनको व्यवस्था मिलाउनु पर्दछ, त्यो जिम्मेवारी आचार्य चन्द्रकिर्तीलाई दिनुभयो। त्यसपछि आफ्नो गुरुले यसरी आदेश दिइसकेपछि उक्त आदेशलाई शिरोपार गर्दै उहाँले ङेर्पाको जिम्मेवारी निभाउन थाल्नुभयो। त्यतिखेर ङेर्पाको जिम्मेवारी भनेको नालन्दा विश्वविद्यालयमा रहेको विश्वविद्यालय स्वयंको गाई भैँसी इत्यादिलाई चाराहरू खुलाउनु पर्ने, चरणमा चराउन लैजानु पर्ने र समयमा गोठमै बाँधेर चाहिँ दुधहरू धुएर भिक्षुगणहरूलाई चियापान खुलाउनु पर्ने, दुधहरू खुलाउनु पर्ने, मही दही इत्यादि सम्पूर्णको व्यवस्था उहाँले नै गर्नु पर्दथ्यो, ङेर्पाले नै गर्नु पर्दथ्यो र साथसाथै खानपानको सम्पूर्ण जिम्मेवारी उहाँले नै गर्नु पर्दथ्यो। त्यसपछि एक दिन आचार्य चन्द्रकिर्तीले जानी जानी नालन्दा विश्वविद्यालयको गाई भैँसी सबैलाई चर्नको लागि टाढाको जङ्गलको डाँडामा छोडिदिनु भयो। त्यसपछि यो कुरा त्यतिखेरका त्यहाँनिर रहेका भिक्षुगणहरूले थाहा पायो र भन्न थाले, यो व्यक्तिले आज गाई भैँसी सबै यसरी टाढाको जङ्गलको डाँडामा चर्नको लागि पठाएको छ, हेर्छु आज यसले हामीलाई कसरी चियापानको व्यवस्था मिलाउँदो रहेछ, कसरी दही मही घिउको खानपानको व्यवस्था कसरी मिलाउँदो रहेछ हेर्छु भनेर चाहिँ यसरी चाहिँ चुनौती दिँदै यसरी चाहिँ कुराहरू काट्न थाले। र नालन्दा विश्वविद्यालयमा अध्ययन गर्दै ध्यान साधना गर्दै बसिरहेका विद्यार्थीहरूलाई खानपानको व्यवस्था, चियापानको व्यवस्था मिलाउनु पर्ने समय आइसक्यो। र त्यसपछि उहाँसँगै काम गर्ने सहकर्मी साथी निमा ढक्पा एकदमै आत्तिन थाल्यो। आत्तिन थालेर चाहिँ विभिन्न कुराहरू राख्न थाल्दाखेरि अनि आचार्य चन्द्रकिर्तीले भित्तामा यसरी गाईको चित्र लेख्न थाल्नुभयो। गाईको चित्र लेख्नुभयो। गाईको चित्र लेखेर त्यो चित्रबाट नै आचार्य चन्द्रकिर्तीले दुध धुन थाल्यो। साँच्चीकै दुध यसरी चाहिँ भित्तामा गाईको चित्र लेखेर त्यो गाईको चित्र लेखेको त्यस चित्रबाट नै यसरी चाहिँ दुधहरू धोएर झन् झन् पहिलाको भन्दा धेरै नै दुधहरू धुँदै यसरी चाहिँ निमा ढक्पा सहकर्मी साथीलाई नालन्दा विश्वविद्यालयमा पुर्याउन लगायो। दिनदिनै यसरी आचार्य चन्द्रकिर्तीले भित्तामा गाईको चित्र लेखेर दुध धुने र निमा ढक्पा चाहिँ दिनदिनै यसरी नालन्दा विश्वविद्यालयमा यसरी पठाउने गर्थे। अनि त्यहाँका भिक्षुहरू अचम्म मान्न थाले। पहिलाको भन्दा दुधहरू पनि धेरै धेरै आउन थाले, घिउहरू पनि धेरै, मही पनि धेरै, दही पनि धेरै। यस्तो खालको अचम्मित लाग्दो खालको चाहिँ अवस्था सिर्जना भइसकेपछि त्यहाँका भिक्षुगणहरूले आचार्य चन्द्रकिर्तीको सहकर्मी साथी निमा ठक्पालाई सोध्न थाल्यो, तिमीहरूले यसरी पहिलाको भन्दा दुध, दही, मही, घिउ कसरी यसरी चाहिँ धेरै धेरै आउन थाले, जबकि दुध, मही, दही, घिउ दिने वस्तुहरू त गाई भैँसीहरू त गोठमै छैन, यसरी चाहिँ टाढा चरण चर्नको लागि तिमीहरूले पठाएको छ भनेर निमा ठक्पालाई यसरी चाहिँ सोद्धाखेरि निमा ठक्पाले भन्नुभयो, पाल्देन ཟླ་བ་གྲགས་པ་ཡི रिमै बाले स्यो स्योने गेदुन छव लेखबर ढुप। अर्थात् आचार्य चन्द्रकिर्तीले गाईको चित्र भित्तामा बनाएर उक्त चित्रबाट नै दुध धुएर यसरी पठाएको हो भनेर त्यहाँका भिक्षुहरूलाई भनिसकेपछि सबैजना एकदमै अचम्मित मान्नुभयो। त्यसपछि त्यतिखेरको मुख्य खेम्बो खेन्पो दावा गोम्बोज्यूले पनि चित्तको सिद्धि प्राप्त गरेको कारणले गर्दाखेरि भित्तामा गाईको चित्र लेखेर उक्त चित्रबाट दुध दुहेर पठाएको एकदमै आश्चर्य छ भनेर चाहिँ त्यतिखेरको मुख्य खेम्बो खेम्पो दावा गोम्बोले पनि बताउनु भएको थियो। एक समयमा तुरुस्कै नाम गरिएको ठाउँको आक्रमणकारीहरूले नालन्दा विश्वविद्यालयमा आक्रमण गर्ने घोषणा गर्यो। त्यसपछि नालन्दा विश्वविद्यालयमा एक प्रकारको डर त्रासको तरङ्ग छाउन थाल्यो। अब आक्रमणकारीहरूले आक्रमण गर्ने दिनहरू पनि नजिकै आउँदैछ। त्यसपछि अब यो आक्रमण, यो युद्धलाई कसले रोक्न सकिन्छ होला भनेर त्यहाँनिर यसरी चाहिँ एकले अर्कालाई यसरी सहयोग माग्दै कसले सक्छ कसले सक्छ भनेर यसरी सोध्दै सोध्दै जाँदाखेरि कसैले पनि नसक्ने अवस्था सिर्जना भयो, कसैले पनि सक्दैन भन्नुभयो। त्यसपछि नालन्दाको त्यतिखेरको सुङमा अर्थात् धर्मपाल स्वयं नै यसरी चाहिँ एक पन्छीमा रूपान्तरण गरेर पन्छीको रूप धारणा गरेर आएर ཟླ་བ་གྲགས་པ अर्थात् आचार्य चन्द्रकिर्ती स्वयंले मात्रै यो समस्याबाट हामीलाई छुटकारा दिलाउन सकिन्छ, उक्त युद्धलाई, उक्त आक्रमणलाई रोक्न सकिन्छ, त्यसैले आचार्य चन्द्रकिर्तीलाई नै अनुरोध गर भनेर यसरी चाहिँ भविष्यवाणी गरिसकेपछि आचार्य चन्द्रकिर्तीकोमा गएर सबैजनाले यसरी बिन्ती बिसाउनु भयो। बिन्ती बिसाइसकेपछि आचार्य चन्द्रकिर्तीले हुन्छ भनेर भन्नुभयो। त्यसपछि आचार्य चन्द्रकिर्तीले भन्नुभयो, तिमीहरूले ढुङ्गाको एउटा सिंह बनाउनु भनेर आदेश दिनुभयो र आदेश दिएकै अनुसार भिक्षुगणहरूले ढुङ्गाको सिंह पनि बनाउनु भयो। युद्ध हुन लागेको समयमा आचार्य चन्द्रकिर्ती पाल्नुभयो। आचार्य चन्द्रकिर्ती पाल्नुभई नालन्दाको उत्तर दिशामा उक्त ढुङ्गाको सिंहलाई राख्न लगाउनु भयो र राख्न लगाइसकिसकेपछि जब तुरुस्कै आतङ्ककारीहरूले आक्रमणकारीहरूले आक्रमण गर्नका लागि नजिक आउँदाखेरि आचार्य चन्द्रकिर्तीले उक्त ढुङ्गाको सिंहलाई चन्दनको लट्ठीले शिरमा 3 पटक हिर्काउँदाखेरि साँच्चीकै सिंह जसरी एकदमै भयङ्कर डरलाग्दो ठुलो आवाज निकालेर यसरी चाहिँ गर्जिँदाखेरि युद्ध गर्न आएका, आक्रमण गर्न आएका आक्रमणकारीहरू सबै डर त्रासले सबैजना यसरी चाहिँ भागेर गएको थियो। त्यस्तै एक समयमा आचार्य चन्द्रकिर्ती जङ्गलमा ध्यान तपस्या गरिरहेको बेलामा जङ्गलमा आग लागि हुँदाखेरि मान्छेहरू वरपरका गाउँलेहरू हेर्न आउँदाखेरि आचार्य चन्द्रकिर्तीलाई आगोले पनि केही नभएको देखेर सबैजना यसरी चाहिँ अचम्मित मानिएको थियो। त्यस्तै गरी एक समयमा नालन्दा विश्वविद्यालयमा पण्डितहरू धेरै भए तापनि जब मुतेक्पा अर्थात् तैर्थिकहरूसँग चोपा अर्थात् शास्त्रार्थ प्रतिस्पर्धाको अवस्था सिर्जना भयो, कसले सक्छ भनेर यसरी खोज तलास गर्दाखेरि कसैले पनि नसक्ने अवस्था सिर्जना भयो। फेरि पनि आचार्य चन्द्रकिर्तीलाई नै अनुरोध गरे। आचार्य चन्द्रकिर्तीलाई अनुरोध गरिसकेपछि उहाँ गएर शास्त्रार्थ सम्पूर्ण प्रतिस्पर्धाहरू गर्दै धर्म उपदेशहरू उहाँले यसरी आचार्य चन्द्रकिर्तीले दिँदै हुनुहुन्थ्यो। सोही समयमा महापण्डित महासिद्ध चन्द्रघुमी आचार्य चन्द्रकिर्तीले धर्म उपदेश दिइराखेको ठाउँमा आउनु भएर मान सम्मान नगरेको जसरी चाहिँ ठिङरिङ उभिएर आचार्य चन्द्रकिर्तीले धर्म उपदेश दिइराखेको सुन्दै हेर्दै बसिरहनु भयो। केही समयपछि आचार्य चन्द्रकिर्तीले टाढाबाट देख्नुभयो। टाढाबाट देखिसकेपछि यो व्यक्ति पक्कै मसँग चोपा अर्थात् शास्त्रार्थ प्रतिस्पर्धा गर्न आएको होला भनेर चाहिँ उहाँले मनमा नै यसरी चाहिँ सोच्न थाल्नुभयो। सम्पूर्ण कार्यक्रमहरू सकियो। सकिसकेपछि प्रवचनको कार्यक्रम सकिसकेपछि महासिद्ध महापण्डित चन्द्रघुमी कहाँ नजिक जानुभयो। नजिक जानुभएर भेटेर सोध्न थाल्नुभयो, तपाईँ को हो, कहाँबाट आएको, तपाईँसँग के कस्तो ज्ञान छ भनेर आचार्य चन्द्रकिर्तीले महापण्डित महासिद्ध चन्द्रघुमीलाई सोध्नु हुँदाखेरि महापण्डित महासिद्ध चन्द्रघुमी भन्नुहुन्छ, म दक्षिण भारतबाट आएको हो। मसँग प्रज्ञापारमिता, मञ्जुश्री सूत्र, व्याकरण, तर्कशास्त्र र तन्त्र सम्बन्धी ज्ञानहरू छ भनेर भनिसकेपछि त्यतिखेर चन्द्रघुमीले प्रत्यक्ष आचार्य चन्द्रकिर्तीको सामुने यसरी चाहिँ आफूसँग रहेको सम्पूर्ण ज्ञान गुण कुराहरू पढेरै यसरी चाहिँ कण्ठस्थ सबै यसरी सुनाउनु भयो। त्यसपछि आचार्य चन्द्रकिर्तीलाई लाग्यो कि कतै तपाईँ चन्द्रघुमी भनिने व्यक्ति त होइन भनेर यसरी सोध्नु हुँदाखेरि चन्द्रघुमीले भन्नुभयो, हजुर, मान्छेहरूले मलाई यसै नामले पुकार्ने गर्दछ भनेर भनिसकेपछि उहाँ महापण्डित चन्द्रघुमी नै रहेको आचार्य चन्द्रकिर्तीले थाहा पायो। त्यसपछि ओहो, यस्तो महासिद्ध, यस्तो विद्वान गुरुलाई त यसरी झटक्कै यसरी चाहिँ गुम्बाभित्र यसरी चाहिँ स्वागत गर्ने होइन, तपाईँलाई त हामीले विधिपूर्वक भव्यताका साथ स्वागत गर्नुपर्छ। त्यसैले कृपया गरी तपाईँ केही समयसम्म यसरी चाहिँ यो नालन्दा विश्वविद्यालयको गेट बाहिर बसिदिनुहोस्, हामी तपाईँलाई भव्यताका साथ स्वागत गर्छौँ भनेर आचार्य चन्द्रकिर्तीले भन्नुहुँदाखेरि महापण्डित चन्द्रघुमी भन्नुहुन्छ, हजुर, म जस्तो एउटा साधारण गेङ्गेन अर्थात् आचार्य चन्द्रघुमी चाहिँ फेरि ngakpa तान्त्रिक गुरु हुनुहुँदो रहेछ, म जस्तो एउटा गेङ्गेन तान्त्रिकलाई भिक्षुगणहरूले यसरी चाहिँ स्वागत गरिएको शोभा दिँदैन, मिल्दैन भनेर यसरी चन्द्रघुमीले भन्नुहुँदाखेरि आचार्य चन्द्रकिर्तीले भन्नुभयो, त्यसको लागि उपाय छ, तपाईँले चिन्ता नगर्नुहोस्। मञ्जुश्री च्याम्पियन अर्थात् मञ्जुश्रीलाई स्वागत गरिएको जसरी तपाईँलाई गर्नेछु भनेर आचार्य चन्द्रघुमीलाई यसरी चाहिँ नालन्दा विश्वविद्यालयको गेट बाहिर पठाउनु भयो। त्यसपछि सम्पूर्ण चाँजोपाँजो मिलाएर तीनवटा रथमा, बिचको रथमा मञ्जुश्रीको मूर्ति राखेर दायाँपट्टिको रथमा चन्द्रकिर्ती, बायाँपट्टिको रथमा महापण्डित चन्द्रघुमीलाई राखेर भव्यताका साथ एकदमै स्वागत गर्नुभयो। यसरी स्वागत गर्दै जाने, भित्र लैजाने बेलामा महापण्डित चन्द्रघुमीले मञ्जुश्रीको तोछिक अर्थात् स्तुति शब्दहरू मनमनै यसरी श्रद्धा भक्तिपूर्वक मनमनै यसरी चाहिँ प्रशंसा गर्दै, मञ्जुश्रीले प्रशंसा गर्दै यसरी उक्त शब्दहरू उच्चारण गर्ने बेलामा मञ्जुश्री स्वयं नै आचार्य चन्द्रघुमीतिर चाहिँ यसरी फनक्क फर्केर हेर्दाखेरि उक्त हेरिएको दृश्य यसरी मूर्ति नै फर्किएको दृश्य त्यतिखेरका सम्पूर्ण व्यक्तिहरूले देखिएको थियो भनेर पनि उल्लेख गरिएको छ। यस प्रकारले महापण्डित चन्द्रगोमीलाई नालन्दा विश्वविद्यालयमा स्वागत गर्नुभयो। त्यसपछि महापण्डित चन्द्रगोमी र आचार्य चन्द्रकिर्ती बीच नालन्दा विश्वविद्यालयमा बसुन्जेलसम्ममा धेरै वर्षसम्म चोपा अर्थात् शास्त्रार्थको प्रतिस्पर्धा भयो। उहाँहरू बिचमा यसरी प्रतिस्पर्धा हुँदाखेरि महापण्डित चन्द्रगोमीले जस्तोसुकै गाह्रो क्वेसन जतिसुकै छिटो सोधिए तापनि आचार्य चन्द्रकिर्तीले उक्त प्रश्नको उत्तर फटाफट फटाफट यसरी चाहिँ दिनुहुन्थ्यो। तर आचार्य चन्द्रकिर्तीले महापण्डित चन्द्रगोमीलाई प्रश्न गर्दाखेरि उत्तर त दिनुहुने, अलि समय लगाउने गर्थ्यो। भरे के कारण रहेछ भनेर आचार्य चन्द्रकिर्तीले यसरी चाहिँ आफ्नो दिव्य दृष्टिले हेर्दाखेरि महापण्डित चन्द्रगोमीलाई पछाडिबाट यसरी चाहिँ फक्प चेनेजिक अर्थात् अवलोकितेश्वर स्वयंले उक्त प्रश्नको उत्तर सिकाउँदो रहेछ। अनि सिकाइसकेपछि त्यो सुनेर चाहिँ महापण्डित चन्द्रगोमीले चाहिँ यसरी आचार्य चन्द्रकिर्तीलाई उक्त प्रश्नको उत्तर दिने गर्दो रहेछ। त्यसपछि आचार्य चन्द्रकिर्तीले यो कुरा थाहा पाइसकेपछि उहाँले भन्नुभयो, चेरेसिकले पनि, फक्प चेरेसिकले पनि अथवा अवलोकितेश्वरले पनि, अरहतहरूले पनि पक्षपात गर्दो रहेछ भनेर चाहिँ उहाँले यसरी चाहिँ त्यतिखेर जिस्किने पाराले यसरी चाहिँ त्यतिखेर लोकेश्वर चेरेसिकलाई यसरी भन्नुभएको थियो। त्यसपछि उक्त राति आचार्य चन्द्रकिर्ती सुतिरहेको बेलामा सपनामा चेरेसिक अर्थात् अवलोकितेश्वर स्वयं पाल्नु भएर भन्नुभयो, तिमीलाई त च्याम्पियन अर्थात् मञ्जुश्री स्वयंले छिनलाभ अर्थात् अधिष्ठान गरिसकेको रहेछ। त्यसै भएको कारणले गर्दाखेरि तिमीलाई कुनै पनि प्रकारको साथ र सहयोग गर्नुपर्ने आवश्यकता मैले देखिएन। तर पण्डित चन्द्रगोमीलाई भने कसैले पनि यसरी अधिष्ठान गरिएको छैन, त्यसैले गर्दाखेरि मैले उसलाई यसरी चाहिँ साथ र सहयोग गरेको हुँ, मैले उसलाई अधिष्ठान गरिदिएको हुँ, मैले उसलाई सहयोग गरिदिएको हुँ भनेर भन्नुभयो। त्यसपछि आचार्य चन्द्रकिर्ती बिउजिनु भएर लोकेश्वर चेनेसिक बुद्धलाई त्यसो भए मलाई प्रत्यक्ष दर्शन दिनुहोस् भन्दाखेरि लोकेश्वर चेनेसिक प्रत्यक्ष प्रकट भएर आचार्य चन्द्रकिर्तीलाई यसरी चाहिँ दर्शन दिनुभयो। दर्शन दिनु भइसकेपछि आचार्य चन्द्रकिर्तीले भन्नुभयो, हजुरले सदैव हामीमाथि कृपा गरिदिनुहोस्, सम्पूर्ण प्राणीहरूको सिरोपार बसिदिनुहोस् भनेर यसरी चाहिँ उहाँले अनुरोध गर्दाखेरि लोकेश्वर चेरेसिक बुद्धले के भन्नुभयो भने, म सदा सर्वदा सम्पूर्ण प्राणीहरूको सिरोपार नै हुन्छु, तर के गर्नु, प्राणीहरूको आफ्नो कर्मको कारणले गर्दाखेरि मलाई देख्नै सक्दैन रहेछ भनेर चाहिँ यसरी भन्नुभयो। यस प्रकारले आचार्य चन्द्रकिर्तीले बौद्ध धर्मलाई धेरै वर्षसम्म यसरी चाहिँ नालन्दा विश्वविद्यालयमै बसेर फैलाउने उहाँले कोसिस गर्नुभयो, धेरै ठुलो योगदान गर्दै जानुभयो र अन्तमा यसरी बौद्ध शिक्षा विस्तार गर्दै जाने क्रममा आचार्य चन्द्रकिर्ती आफ्नो जन्मस्थल सामेन्तारा भन्ने ठाउँमा फर्किनुभयो। फर्किनु भएर त्यहाँनिर विभिन्न लाखाङहरू, गोन्पाहरू, विहारहरू उहाँले धेरै यसरी बनाउँदै बौद्ध शिक्षा विस्तार गर्दै जानुभयो र उहाँले त्यतिखेर विभिन्न शास्त्रहरू पनि रचना गर्नुभयो। विशेष गरेर आफ्नो गुरु गोम्बोलुटुप अर्थात् नागार्जुनले प्रतिपादन गर्नुभएको सिद्धान्त, मध्यमको सिद्धान्तमा आधारित रहेर धेरै शास्त्रहरू रचना गर्नुभएको थियो। र त्यस्तै गरेर आचार्य नागार्जुनको चेला मध्येमा आचार्य चन्द्रकिर्ती हो कि होइन भनेर पनि विभिन्न विज्ञहरूको दुई मत रहेको पाइन्छ। तर आचार्य नागार्जुन स्वयंले भनिएकै अनुसार र आचार्य नागार्जुन जन्मिएको समय र आचार्य चन्द्रकिर्ती जन्मिएको समयको अवधि हेर्ने हो भने अवश्य पनि आचार्य चन्द्रकिर्ती आचार्य नागार्जुनको अन्तिमतिरको शिष्य रहेको छ। आचार्य नागार्जुनको तीन प्रकारको शिष्य भनेर चाहिँ यसरी विभाजन गरिएको छ। तो अर्थात् सुरुवाती समयको शिष्य, भर अर्थात् बिचतिरको समयको शिष्य र मे अर्थात् अन्तिमतिरको शिष्य भनेर। यी मध्येमा ཟླ་བ་གྲགས་པ अर्थात् आचार्य चन्द्रकिर्ती चाहिँ अन्तिमतिरको, मे अर्थात् अन्तिमतिरको शिष्य हो भनेर आचार्य नागार्जुन स्वयंले यसरी बताउनु भएको छ। लोपमी थामा थाटाक्ला छोकी थामा केमे तेन, अर्थात् अन्तिमको शिष्य चन्द्रकिर्तीलाई धर्म उपदेश मध्ये मध्यमकाको सिद्धान्तको उपदेश मैले दिएको छु भनेर आचार्य नागार्जुन स्वयंले बताउनु भएको छ। अब यसबाट पनि थाहा हुन्छ कि आचार्य चन्द्रकिर्ती आचार्य नागार्जुनको शिष्य हो नै र त्यसमध्येमा उहाँ अन्तिमतिरको शिष्य हो भनेर यसरी बताउनु भएको छ। जन्मेको समय अवधि हेर्ने हो भने आचार्य नागार्जुनको जन्म दोस्रो शताब्दीमा भएको हो भनेर उल्लेख भएको पाइन्छ। आचार्य नागार्जुन जन्मिनु भएर 600 वर्षसम्म उहाँले यसरी चाहिँ बौद्ध शिक्षा विस्तार गर्दै बस्नुभएको थियो भन्ने कुरा उल्लेख गरिएको छ इतिहासमा। आचार्य नागार्जुन 600 वर्षसम्म यसरी बस्दाखेरि आचार्य चन्द्रकिर्ती 7औं शताब्दीमा जन्मिनु भएको। सो त्यसै कारणले गर्दाखेरि 600 वर्षसम्म आचार्य नागार्जुन बसिरहँदाखेरि चाहिँ यसरी 7औं शताब्दीमा जन्मिनु भएको आचार्य चन्द्रकिर्तीले प्रत्यक्ष यसरी चाहिँ आचार्य नागार्जुनबाट चाहिँ शिक्षा दीक्षाहरू लिएको कुरा चाहिँ हामीले यहाँबाट पनि बुझ्न सकिन्छ। र आचार्य नागार्जुनले विशेष गरेर त आचार्य नागार्जुन स्वयंले बताउनु भएको यो शब्दबाट पनि हामीले बुझ्न सकिन्छ कि आचार्य चन्द्रकिर्ती आचार्य नागार्जुन स्वयंको चेला रहेको छ भनेर। लोपेन ཟླ་བ་གྲགས་པ अर्थात् आचार्य चन्द्रकिर्तीले रचना गर्नुभएको शास्त्रहरू उमा झुक्बी रङडेल अर्थात् माध्यमिका अवतार स्वावृत्ति जुन चाहिँ एकदमै प्रख्यात रहेको छ, एकदमै प्रसिद्ध रहेको छ। उमा चाउी डेलवा छिक्सल अर्थात् माध्यमिका प्रसन्नपाद, पलसावा दुबा चगिकी डेल्पा अर्थात् श्री गुह्य समाजको भाष्य, डोल्मा सल्जेपा छिक्सल अर्थात् तारादेवीले प्रार्थना गर्दाखेरि पढिने शास्त्र, सिग्याबी डेल्पा अर्थात् आचार्य आर्यदेवले रचना गर्नुभएको शास्त्रको भाष्य, रिग्बा डुक्चुबी टेल्पा अर्थात् युक्ति षष्टिका भाष्य, उमा फुङबोङा अर्थात् माध्यमिका पञ्चस्कन्धको भाष्य, त्यस्तै गरी क्याब्रो दुन्चुपा अर्थात् शरणगमनको शास्त्र, थुक्जे छेम्पोला मृङ्ग सुसोल्वा अर्थात् लोकेश्वर बुद्धलाई श्रद्धा भक्तिपूर्वक प्रार्थना गर्दाखेरि पढिने शास्त्र, त्यस्तै गरी दोर्जे सेम्बी ढुप्थाप अर्थात् वज्रसत्व इष्टदेवको ध्यान साधनाको विधि र ढोल्मी तोपा अर्थात् तारादेवीलाई प्रार्थना गर्दाखेरि पढिने स्तुति पाठ इत्यादि शास्त्रहरू आचार्य चन्द्रकिर्तीले रचना गर्नुभएको थियो। जसमध्येमा विशेष गरेर एकदमै प्रख्यात, एकदमै प्रसिद्ध चाहिँ माध्यमिकाको सिद्धान्तसँग सम्बन्धित रहेको शास्त्रहरू चाहिँ आचार्य चन्द्रकिर्तीको एकदमै प्रख्यात र एकदमै प्रसिद्ध रहेको छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर आचार्य चन्द्रकिर्तीको जीवनी कथा प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी देले।